सम्पूर्णमा नमस्कार, म चाहिँ मनिष रोका र हाम्रो यहाँ भाइ हुनुहुन्छ फेयर फुटबल क्लबको।
नमस्ते, मेरो नाम जीवन विसा, म चाहिँ धरान 15 बस्छु। म चाहिँ फेयर फुटबल क्लबको गोलकिपर हो।
तिमी अब यो फेयर फुटबल क्लबमा आउँदाखेरि चाहिँ तिमीलाई कसले यहाँनिर अब जो सम्पर्क गरिदिनु भयो, यो फेयर फुटबल क्लब पनि छ भनेर एउटा, होइन?
म चाहिँ पहिल्यैदेखि फुटबल खेल्थेँ र अनि प्रवीण प्रसाद भन्ने जुर्बा छ नि, मेरो साथी थियो पहिले, बच्चादेखि चिनेको।
हजुर।
अनि उनीहरूले हाम्रो क्लबमा आऊ भन, अनि मैले हाम्रो कोच अमित दाइलाई कन्ट्याक्ट गरेँ। अनि कोचले भोलि बिहानै आउन त ग्राउन्ड गुजुली ग्राउन्ड धरान 17 भन्नुभयो। अनि आएको थिएँ, अनि गेम हेर्नुभयो। अनि ल ल उता म एक हप्तापछि भ्याउँछु दाइ, अनि होस्टेलै बस्छु भने अनि दाइले गर्दा आएको।
अनि तिमीले जस अब यहाँ फेयर फुटबल क्लबमा जोइन हुनुभन्दा अगाडि कतै फुटबल खेलेको थियौ?
घरतिर खेल्थेँ, क्लबतिर चाहिँ खेलेको थिइनँ अहिलेसम्म।
हजुर। अनि तिमीले यो जस अब किप्परमै उयो हुने चाहिँ कसरी रहर लाग्यो?
किप्परमै रहर भने मलाई पोजिसनै किप्पर मनपर्थ्यो। अनि किप्पर खेल्ने, खेल्दा खेल्दै दाइहरूले किप्पर राख्थ्यो ग्राउन्ड जाँदा, अनि किप्पर बस्दा बस्दै भयो किप्परै।
सुरुदेखिकै किप्पर खेलेको तिमी?
हजुर, किप्पर खेलेँ, फेरि बिचमा ग्याप, अनि फेरि किप्पर खेल्दा खेल्दै किप्परै भयो, अहिलेसम्म किप्परै।
अनि तिम्रो जस अनि अहिलेसम्म जस अब सुरुमा आएको र अनि अहिलेसम्ममा तिमीलाई कत्रो कत्रो तिम्रो अब जस परिवर्तन भयो जस्तो लाग्छ तिमीलाई?
धेरै परिवर्तन भएको छ पहिलेभन्दा त। पहिले मलाई डाइभ हान्नु आउँदैन थियो, घाउै घाउ हुन्थ्यो। अहिले यहाँ आएर धेरै कुरा सिकेको छु तपाईँको कारणले, यहाँ क्लबले गरेर।
अनि जस अब तिमीले यो यत्रो सिक्यौ होइन, अनि तिमीले अहिलेसम्म जस फुटबल खेल्यौ यहाँबाट कति ठाउँ होइन, स्कुलबाट जस फेयर फुटबल क्लबबाट खेल्यौ होइन, अहिलेसम्म तिमीले कतिवटा क्लिन सिट राख्न सफल भएको छौ?
क्लिन सिट त राखेको छैन मैले अहिलेसम्म।
क्लिन सिट राखेको छैन। अनि जस तिमीलाई होइन अब जस खेलिराख्नु पाउँदाखेरि तिमीलाई कस्तो लाग्छ तिमीलाई एउटा जस?
खेलिराख्नु पाउँदा मै खेलिराखौँ, अरू म जस्तो राम्रो नहोस्, अनि मैले मेरो ठाउँ पनि खानु नदिउँ जस्तो लाग्छ र मै खतरा हौँ जस्तो लाग्छ, खेलिरहँ नै लाग्छ।
अनि जस अब पहिला अर्को भाइ थियो होइन, किपर हाम्रो होइन, जस फर्स्ट किपर चोइस हाम्रो भाइ थिए। अनि जस्ट अब त्यो भाइ गएपछि अब तिमीले ठाउँ पाउँदाखेरि कस्तो लाग्यो तिमीलाई त्यतिखेर?
सबैलाई जो जो उता सेटमा खेल्ने हुन्छ सबैलाई खुसी नै लाग्छ, मलाई पनि खुसी नै लाग्यो अब सेटमा खेल्नु पाउँदा। अनि अब कसैको उतो के त अरे नराम्रोमा कसैको राम्रो हुन्छ भनेको त्यस्तै भयो मेरो, उसको नराम्रो भयो मेरो राम्रो भयो, खुसी छु म खेल्नु पाइरहेको छु अहिले पनि क्लबलाई बस्नु पाइरहेको छु।
अनि तिमीलाई चाहिँ अब जस अब 10 अन्तिम छ होइन, अनि यो अन्तिम सकेपछि पनि अझै तिम्रो अब यस निरन्तर यही क्लबलाई दिनु मन छ कि त्यस अब फाल्टै केही गर्नु मन छ?
हजुर, यहीँ बस्नु मन छ। अलिक म पर्फेक्ट त भएको छुइनँ, भर्खर त सिक्दैछु, अलिक पर्फेक्टली जाऊँ, कति कुरा बाँकी नै छ सिक्नु। अब 11-12 पढ्छु अनि यहीँबाट सिनियर टिमबाट खेल्नु मन छ मलाई चाहिँ।
सिनियर टिमबाट पनि खेल्नु मन छ। अनि जस अब सिनियर अब तिम्रो जस पछिको भविष्यसम्म चाहिँ जानुको लागि के सोच छ तिम्रो सोचहरू चाहिँ?
म चाहिँ उदो नेसनल प्लेयरै हुने, सबैको चोइस चाहिँ हुन्छ अब नेसनल प्लेयर फुटबलरहरूको। मेरो पनि चोइस छ नेसनल प्लेयर हुने र नेपालको जर्सी लगाएर सेटमा खेल्ने मन छ।
अनि जस अब यो फुटबलसँगै होइन, अब तिमीले आफ्नो पढाइ चाहिँ कस्तो छ अहिले तिम्रो पढाइ चाहिँ?
पढाइ पनि राम्रै छ, तर ध्यान चाहिँ बेसी फुटबलमा भएर पढाइ पनि बिग्रिन्छ। अब पढाइमा दुईतिरै ध्यान त दिन सक्दैन, अब कोसिस चाहिँ जारी छ।
एउटा मात्रै फोकस दिनु होला होइन।
हजुर,
तर अब जस अब अहिले यो नेपालमा भइरहेछ नि होइन, अब जस फुटबल करप्सनहरू धेरै भइरहेछ होइन, अनि यसमा अब जस अब तिमीलाई यो कति अब प्लेयरहरूले खेल्न नपाउँदाखेरि होइन तिमीलाई कस्तो लागिरहेछ त? अब तिमीले यो अब जस कति प्लेयरहरूले कति ठाउँ पाएको छैन होइन, अब नेपालमा विकास भएको छैन, त्यसको लागि के कस्तो लागिरहेछ तिमीलाई?
अब नेपाल अझै विकास हुनु बाँकी नै छ र फुटबलप्रति माया देखाउनु पर्यो सरकारले, प्लेयरले मात्रै देखाएर भएन। अनि उता के त यो राम्रो खेल्ने प्लेयरहरूलाई अब यसै सरकारले नै एउटा क्लब खोलेर अवसर दिनु पर्यो, उनीहरूलाई पनि खेल्ने, उनीहरूको पनि मन हुन्छ नि त खेल्ने। हामीले जहिले यसरी नै अवसर पाएको त्यसरी।
ठिक छ। अनि जस अब तिमी होस्टेलमै बसिरहेछौ होइन, होस्टेलमा यहाँ बस्दाखेरि तिम्रो होस्टेलको इन्भाइरोमेन्टहरू कस्तो लागिरहेछ तिमीलाई यहाँको?
मलाई राम्रो लाग्छ, अरू होस्टेलहरू हेर्दा हेरीभन्दा हाम्रो राम्रो छ, राम्रो छ अरूभन्दा चाहिँ।
टाइममा खानु, टाइममा सुत्नु पाएको छौँ हामी।
अनि जस अब तिमी होस्टेलमा बस्दाखेरि अहिलेको होइन यो खाने खानाहरू तिमीलाई कस्तो लाग्छ यहाँको होइन?
खाना त मिठै हुन्छ, अब सकेसम्म क्लबले गरेछ होइन, अब ढिट पनि माग्नु भएन। होटेल जस्तो कहाँ अब जे भन्यो त्यही होस्टेल हो, उँधो के रुल अनुसार चल्नुपर्छ नि त। हामी त प्लेयर भएपछि डिसिप्लिन हुनु पऱ्यो, त्यही कुरा भन्न चाहन्छु।
अनि जस अब तिमी यो फेयर फुटबल क्लबमा आबद्ध भएदेखिको तिमीलाई यो फेयर फुटबल क्लबमा चाहिँ अहिलेसम्मको बेस्ट, अब तिमीलाई लागेको चाहिँ बेस्ट प्लेयर चाहिँ को जस्तो लाग्छ तिमीलाई?
मलाई बेस्ट प्लेयर त रिदम र आशिष लाग्छ, एउटा चुज गर्दा त आशिषै लाग्छ।
आशिष लाग्छ। ओके। अनि जस अब तिमीले अब राम्रो त भन्यो, अब जस तिम्रो मिल्ने साथी चाहिँ यहाँबाट को छन्?
मिल्ने साथी त हामी दुई तिनजना छौँ, अब मिलेरै खान्छौँ, दुई तिनजना छौँ मिल्ने साथी।
दुई तिनजना। अनि जस्ट अब मिल्ने साथीहरू दुई तिनजना छन्। अनि बेस्ट अब तिमीलाई जस्ट हँसाइराख्ने, जोक हान्ने को सबैभन्दा इन्टरटेनमेन्ट प्लेयर चाहिँ को लाग्छ सबैभन्दा यहाँको?
भन्ने आशिषै लाग्छ।
आशिषै लाग्छ। ओके, ठिक छ। अनि जस अब यो यत्रो टुर्नामेन्टहरू खेल्नु पायौँ होइन, अनि अहिलेसम्म यो होस्टेलहरू पनि राम्रै लागेको रहेछ तिमीलाई। अनि यो अब पहिलाको तिमीले आउँदाखेरिको होस्टेल र अहिलेको होस्टेलमा तिमीलाई अझै के परिवर्तन होस्, अहिले के परिवर्तन भइसकेको छ र अझै के परिवर्तन होस् जस्तो लाग्छ?
परिवर्तन त धेरै भएको छ। म पहिले आउँदा भन्दा पहिले आउँदा खाना अलिक अर्कै थियो, अहिले बढी धेरै परिवर्तन भएछ। बिस्तारै विकास हुनुपर्ने हो नि त, एकैचोटि त कसले चाहिँ सक्छ र, बिस्तारै हुँदैछ, हुन्छ बिस्तारै योभन्दा राम्रो होस् भन्न चाहन्छु म।
अनि जस होस्टेल परिवर्तन हुँदैछ भनेपछि ठिकै छ। अनि जस अब तिमीले अब जस्ट अब तिमीले त्यो खेल्नु मौका पाउँदाखेरि तिमीलाई कस्तो लाग्यो? जब सुरुचोटि अब एफएफसीबाट तिमीले डेब्यू हान्न पाउँदाखेरि तिम्रो त्यो डेब्यू हान्दाखेरि तिमीलाई कस्तो महसुस भयो?
म मेरो फर्स्ट क्लब भनेको एफएफसी हो र म यो क्लबमा छिर्दै खुसी भएको थिएँ। अनि झन् अझै म टुर्नामेन्टहरू खेल्नु पाएँ। म बाहिर हुँदा लोकल टुर्नामेन्ट हुँदा यहाँ आएर राम्रो टुर्नामेन्ट खेल्नु पाएँ र त्यसमा नि खुसी छु। अझै खेल्दै जानेछु यही क्लबबाट।
जस्ट अब यहाँ तिमीले होइन अब एफएफसीलाई सुरुचोटि जिताउँदाखेरि तिमीलाई के महसुस भयो?
कहिले पनि उ त्यो हार मान्नु हुँदैन रहेछ, कोसिस जारी गर्नुपर्ने रहेछ। मैले कन्फिडेन्स बिल्डअप भयो मेरो, यहाँ छिरेर धेरै कुरा बिल्डअप भयो र यसरी नै अझै बिल्डअप गर्दै जानेछु।
जस अब तिमीलाई होइन, अब तिमीले त्यत्रो अब मिहिनेत गर्यौ होइन, अब तिमीले मिहिनेत गरे अनुसार त पछि आमाले प्रतीक्षाको फल पनि लाग्छ। आमा बाउको लागि अब तिमीले के गर्नु, त्यो आमा बाउको लागि केही शब्दहरू छ?
आमा बाउको लागि।
आमा बाउको लागि केही?
मलाई आमा बाउले पनि सपोर्ट गर्नुहुन्छ फुटबलमा। अब यो सपोर्ट गरेको अब पछि गएर मैले देखाउनु पर्छ। अहिलेसम्म मिहिनेत गरिरहेछु र गरिरहनेछु पछिसम्मै र मिहिनेतको फल पनि पाउनेछु एक दिन अवसर भनेर हिँडिरहेको छु। अब के हुन्छ।
जस अब तिमीले तिमीलाई रहेछ, अब जस्ट आमा बाउले तिमीलाई होइन सपोर्ट गर्दाखेरि चाहिँ तिमीलाई कस्तो महसुस हुन्छ?
राम्रो, कतिकोले खेल्नु दिएको हुँदैन, मलाई यो क्लबमा राखिदिनु भएको छ अनि उतो के चाहिएको सामानहरू किनिदिनु भएको छ। यतिको सपोर्ट गर्नु नै ठुलो कुरा हो र अझै सपोर्ट गर्नुहुन्छ। यस्तै सपोर्ट अरूको आमा बाउले पनि गरोस् भन्छु।
अनि जस अब यो अब तिम्रो अब अन्तिम तिमीलाई होइन अब यो फेयर फुटबल क्लबको बारेमा केही दुई शब्द भन्नुभएको चाहनुहुन्छ?
यो फेयर फुटबल क्लब चाहिँ धरान 17मा छ र तपाईँको नानी बाबुहरूलाई पनि राख्न चाहनुहुन्छ भने आउनु, राम्रो छ इन्भाइरोमेन्ट यहाँको। धन्यवाद।